आँसु मानव भावनाको एक स्वाभाविक अभिव्यक्ति, प्राय दुःख, पीडा, निराशा या कमजोरीसँग जोडिएको छ। तर प्रत्येक आँसुको अर्थ त्यो नहुन सक्छ। यद्यपि हाम्रो समाजमा, विशेष गरी पुरुषहरूको सन्दर्भमा आँसुलाई प्राय कमजोरीको रूपमा हेरिन्छ। छ्या, यो त कस्तो रुन्छ केटी जस्तो, नामर्द, छोरा मान्छे भएर पनि रुन्छन्, लाजै नभएको आइमै जस्तो। अरे मर्द बन, No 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 no, आँसु त देखाउनै हुन्न, छोरा मान्छे त कठोर हुनुपर्छ। सार्वजनिक रूपमा आँसु बगाउँदा पुरुषहरूलाई प्राय कमजोर, असक्षम या स्त्री जस्तो भनेर खिल्ली उडाउने या गिजाउने गरिन्छ। त्यसैले प्राय पुरुषहरू आफ्ना सम्पूर्ण भावनाहरूलाई देखाउन चाहन्नन्, या त लुकेर एकान्तमा व्यक्त गर्न बाध्य छन् या त नकारात्मक रूपमा ती सबै भावनाहरूलाई देखाइरहेका हुन्छन्। किनकि पुरुषहरूले स्वास्थ्य रूपमा आफ्ना भावनाहरूलाई चिन्न, प्रशोधन गर्न र व्यक्त गर्न सिकेकै छैनन्। बाहिरी रूपमा एकदम सबल बलियो देखिए पनि भित्रभित्र एकदम पीडामा बाँचिरहेका छन्।